नमस्ते। हामी अहिले खप्तड राष्ट्रिय निकुञ्ज अन्तर्गत अछाम, डोटी, बझाङ, बाजुराको सिमानामा पर्ने श्री खप्तड बाबाको आश्रममा चाहिँ हामी यहाँ छौँ। उहाँ बाबा बसिरहनु भएको छ। हामी शुक्रबार यही आउँदो गएको शुक्रबार काठमाडौँबाट, बिहिबार काठमाडौँबाट हिँडेको, नेपालगञ्ज एयरपोर्ट, त्यसपछि अतरिया हुँदै डडेलधुरा, अमरगढी हुँदै बझाङको चैनपुर र बझाङबाट हामी 7-8 घन्टाको पैदल यात्रापछि यहाँ आइपुगेका छौँ। साथमा हुनुहुन्छ उत्तम कोइराला सर, भिडियोको चाहिँ काम गरिरहनु भएको छ।
आफ्नो बनाउनु एकचोटि
तपाईँलाई भिडियोको काम गरिरहनु भएको छ प्रदीप रिमाल सर। यहाँ देख्न सकिन्छ हामी है, यो दृश्य अवलोकन गर्न सकिन्छ। यो खप्तड बाबाको आश्रममा निकै नै स्वर्गप्रिय ठाउँ देख्न सकिन्छ।
आश्रम।
यहाँ यो ठाउँमा पुग्नका लागि अलिकति कष्टकर पनि यात्रा झेल्नुपर्ने अवस्था छ बाटोमा। र हामी यहाँ खप्तड बाबाको टीका ग्रहण गर्न गइरहेका छौँ। उत्तम सरलाई म टीका लगाइदिन चाहन्छु।
हजुरलाई म
खप्तड बाबा की खप्तड बाबा की जय।
जय जय। हस्, धन्यवाद मित्र सर।
हामी
अब यसपछि अलिकति केही कुराको लागि मैले आग्रह गरेँ यहाँहरू समक्ष। निकै कष्टपूर्ण यात्रा यो संयोग भनौँ, यो अछाम जिल्लाको एउटा सानो कार्यक्रम सञ्चालन गर्नुपर्ने अभिभारसहित हामी स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा को टिमका सदस्यहरू उत्तम कोइराला सर, मित्र घिमिरे सर र म प्रदीप रिमाल, हामी बिहिबार काठमाडौँबाट प्रस्थान गरिकन यो अछामको कार्यक्रमको सँगसँगै यो खप्तड घुम्ने एउटा अवसर पनि हामीलाई जुटेको छ र त्यो अवसरलाई हामीले सदुपयोग गर्दै ठ्याक्कै आज खप्तड बाबाको धाममा हामी आइपुगेका छौँ। निकै कष्टपूर्ण यात्रा, रमाइलो यात्रा, असाध्यै अविस्मरणीय यात्रा, जो यात्राको साथ हामीले बिताएका निकै रमाइला पलहरू, निकै रमाइला चरणहरू, यी चरणहरू पार गर्दै गर्दै बाबाकै आश्रममा आइपुगेका छौँ। अहिले बाबाकै नगिचमा छौँ हामी। यो धन्यवाद उत्तम सर, मलाई यो फुल टिकाका लागि। म मित्रद्वय मित्र सर र उत्तम सर दुवैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो सबै कुराहरू गर्दा गर्दै यो रमाइलो अविस्मरणीय साथ हुँदाहुँदै अब बिस्तारै हामी यो पहिलो भागलाई यहीँनिर क्लोजिङ गर्ने अनुमति चाहन्छौँ। दोस्रो भागमा फेरि यहाँहरूसँग भेटघाट हुने नै छ। हाम्रा डेस्टिनेसनहरू थुप्रै बाँकी छन्। आजको लागि यो पहिलो भागबाट बिदा चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।